माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ वक्तव्य राख्दा 2 दिन अगाडि 19 गते भनौँ, उहाँले ढल्केबरको नाउँ नभनेर कुनै अन्य ठाउँको नाउँ लिनुभएछ। अरू कुनै ठाउँमा ट्रमा सेन्टर बन्छ भने त्यसप्रति हाम्रो कुनै किसिमको विरोध छैन, तर यो ढल्केबरमा जो प्रस्तावित डेडिकेटेड ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो? सरकारसँग मेरो प्रश्न छ। त्यति मात्र होइन सभामुख महोदय, ट्रमा सेन्टर,
नियमावलीको कुन नियम आपत्ति हो मान्य सदस्य? मान्य सदस्य, म के विषय हो अहिले बोलिरहनु भएको मान्य सदस्यले बोलिएर सकेपछि यहाँसँग सोध्छु, बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। म फेरि भनौँ, ढल्केबरमा प्रस्तावित जो ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो मेरो प्रश्न छ सरकारसँग। ट्रमा सेन्टर कुन ठाउँमा हुनुपर्छ? स्वाभाविक हो जहाँ म्याक्सिमम ट्रमाका केसेसहरू आउँछ। यसरी भनौँ, एक्सिडेन्ट्सका केसेसहरू म्याक्सिमम कहाँ हुन्छ? त्यसमा मधेस प्रदेशमा ढल्केबर एउटा स्ट्राटेजिकली लोकेटेड ठाउँ भयो सभामुख महोदय, जहाँ इस्ट वेस्ट हाइवेको मेजर जङ्सन पर्छ ढल्केबर। त्यति मात्रै होइन, काठमाडौँ र जनकपुरसँग जोडिएको हाइवेको जङ्सन पर्छ। त्यति मात्र होइन, बीपी हाइवेको सँग पनि टाँसिएको छ ढल्केबर। यो सबै कारणले गर्दा पनि ढल्केबर मोस्ट सुइटेबल ठाउँ हुन जान्छ साइन्टिफिकली। यो सबै साइन्टिफिक इभ्यालुएसन भएपछि नै त्यो ढल्केबरमा एउटा नेसनल लेभलको ट्रमा सेन्टर बनाउनु पर्ने सरकारले निधो गरेको थियो। त्यति मात्र होइन सभामुख महोदय, मधेस प्रदेशको टोटल पपुलेसनको कुरा गर्यो भने it comes to about 61 lakhs. Dhanusha र गाँसिएको जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, रौतहट जो मोस्ट डेन्सली पपुलेटेड डिस्ट्रिक्ट्सहरूमा आउँछ, यो चारवटा डिस्ट्रिक्ट्सको मात्रै यदि हामी पपुलेसन जोड्यो भने it comes to about 30 lakhs, half of the population of Madhesh Pradesh. त्यसले पनि ढल्केबर एउटा सुइटेबल प्लेस यो ट्रमा सेन्टरको लागि हुन जान्छ। सरकार राजनीतिको लागि राजनीति मात्रै गर्न खोजिरहेछ। अर्को शब्दमा भन्दाखेरि विकासलाई ध्यान नदिएर बिल्कुल राजनीतिले विकासका मुद्दालाई पन्छ्याउन खोजिरहेको छ सभामुख महोदय। त्यति मात्र होइन, जो
मान्य सदस्य, आफ्नो भनाइ सकौँ। मान्य सदस्यहरू, आजै सभामा मान्य सदस्य चन्द्रमोहन यादवले राख्नुभएको विषय के हो, यो विषयमा सदनलाई जानकारी गराउन म सरकारलाई निर्देशन दिन्छु।